अभिनेता अनमोल केसी अर्थात् मेगास्टारको ट्याग पाइसकेका अनमोल केसीलाई फर्की फर्की फिल्म अब अवसर र चुनौती दुवैको सामना गर्नुपर्ने देखिएको छ। अभिनेता अनमोल केसी 15 महिनापछि अब चलचित्र घरको पर्दामा आउँदैछन्। पछिल्लो चलचित्र छड्के 2 सार्वजनिकपछि उनी उद्यम बेखबर बनेका थिए। फेरि 15 महिनाको तयारीपछि बल्ल चलचित्रमा फर्की फर्कीबाट आफू रजपथमा आउन लागेको कुरा अनमोलले जानकारी दिएका छन्। अघिल्लो चलचित्र छड्केबाट नमज्जाले पछारेका अनमोल केसीको लागि यो चुनौती हो। त्यो सँगसँगै उनको लागि अवसर र जनता र आफ्नो फ्यान फलोवर्सलाई फेरि पनि त्यो भ्रमबाट मुक्त गराउनको लागि उनलाई यो अवसर र चुनौती दुवै देखिएको छ। अघिल्लो चलचित्रमा ग्याङस्टारको रूपमा प्रस्तुत गरेका अभिनेता आफ्नै रोजाइको हाई-फाई क्यारेक्टरमा यति बेला आउने तयारी गरिरहेको छ फर्की फर्कीबाट। अनमोलको चलचित्र यात्रा 10 वर्षको भइसकेको छ। 2071 सालमा चलचित्र होस्टल मार्फत उनी अभिनयमा अर्थात् रजपथको यात्रा थालनी गरेका थिए। यो दशकमा उनले गरेको 10वटा चलचित्र अभिनय गरिसकेका छन्। उनको यो 10औं चलचित्र जेठको 10 गते चलचित्र पुजार सार्कीसँग जुट्दैछ। 10औं अङ्कप्रति अभिनेता निकै उत्साहित पनि छन्। आफ्नो ग्रहदशा सकिएकोले यो 10 अङ्क आफूलाई फाप्ने यिनलाई विश्वास पनि छ। 10 वर्षको यात्रामा मेरो एउटा बाहेक सबै चलचित्र सफल भयो। यो 10औं चलचित्र मेरो लागि यसकारण पनि विशेष छ कि यो उनको लागि चुनौतीसँगै उनको लागि सामना गर्नुपर्ने अर्को झड्का पनि देखिएको छ। नेपालमा कोभिड सुरु हुँदै गर्दा अभिनेता अनमोललाई निर्देशक सुयोग गुरुङले राइट ट्राभलको एउटा कथा सुनाएका थिए। त्यसअघि सानो मोनो चलचित्र निर्देशन गरिसकेका सुयोगले यो कथा पनि अभिनेताको रूपलाई पृथक लागेको थियो। कथालाई यति बेला ढाल्न उहाँको 3 वर्ष लाग्ने उनको अनुमान थियो। जब मैले फाइनल स्क्रिप्ट सुने त्यसपछि केही नसोचेर चलचित्रमा आबद्ध भएको अनमोलले भनेका छन्। चलचित्र फर्की फर्की त्यसैले पनि उनको लागि उत्कृष्ट छ। 1947को निर्मित रिपिट प्लेटफर्म मार्फत टाइम लुप्स अर्थात् टाइम ट्राभल्स जनराको चलचित्र निर्माण सुरु भएको थियो। नेपालको यो जनराले पहिलो पटक भने चलचित्र फर्की फर्कीमा निर्माण गर्ने भएको छ। मेरो एक दशक लामो चलचित्र यात्रामा टाइम लुक्स थिएटरमा यति बेला पहिलोचोटि काम गरेको अनमोलको बुझाइरहेको छ। चलचित्रको छायाङ्कनको क्रममा एउटै दृश्यलाई फरक फरक मुडमा 4 पटकसम्म खिच्नु पर्दा टिमका अरू कलाकार र प्राविधिकहरूले के भनिरहेको छ भन्ने बुझ्न सकिँदो रहेनछ। उहाँको एउटै सेटमा 2-3वटा चलचित्रको छायाङ्कन भइरहेको झैँ लागेको उनको भनाइरहेको छ। अभिनेता अनमोललाई पनि सुरु सुरुमा के गरिरहेको छु भन्ने कुरालाई कन्फ्युज भएको बताउँछन्। यो चलचित्रको छायाङ्कनमा सबैभन्दा ठुलो चुनौती भनेकै यति बेला कन्फ्युजलाई हटाउनु थियो। एक कदम ध्यान दिनुपर्ने पनि अनमोलले खुलाएका छन्। चलचित्रमा काम गर्दा चुनौतीसँगै रमाइलो भएको समेत अनमोलले सुनाएका छन्। यो चलचित्रमा अनमोलको लागि नायिकाको रूपमा अभिनेत्री जसिता गुरुङ थिए भने यसअघि 3वटा सफल चलचित्र दिइसकेका जसितालाई काम गर्दा निकै सहज भएको अनमोलले बताएका छन्। सहकार्यमा क्रममा यति बेला जसिताबाट केही कुरा सिक्ने अवसर पाएको अभिनेताले बताएका छन्। मैले पनि 7वटा चलचित्रमा त डेब्यू नायिकासँग काम गरिसकेका छु उनले भनेका छन्। उहाँसँग काम गर्दा नयाँ नयाँ कुराहरू सिक्न पाएको उनको भनाइरहेको छ। अनमोल आफैले काम गर्ने बोल्ने स्वभावको रूपमा पनि लिने गर्दछ। आफू कतिपय कुरामा उनले खुलेर र उनको बुवा भुवन केसी तथा घरमा अन्य परिवारसँग भएको कुराभन्दा फरक रहेको उनको बुझाइरहेको छ। जेठ 10मा अनमोलको फर्की फर्की 3 अभिनेता आर्यन, प्रदीप र पलको चलचित्र पूजा सार्कीसँग सिनेमाघरमा रिलिज हुँदैछ। स्टार कलाकारहरूसँग एकसाथ चलचित्रमा आउन लागेको अनमोलको लागि चुनौती र अवसर दुवै देखिएको छ। उहाँहरूसँग मेरो चलचित्र यसअघि एकैपटक रिलिज भएको थिएन, यसपटकको रिलिज हुने भएको छ। दर्शकले दुवै चलचित्रलाई फरक फरक स्वाद पाउने विश्वास लिएको छु उनले भनेका छन्। त्यति मात्र होइन, यो चलचित्र निर्माणमा रोहित अधिकारीको विचारसँग अनमोल केसी पनि सहमत छन्। रोहित दाईले भनेझैँ नेपालमा अझै पनि रहेको मल्टिप्लेक्स थिएटरबाट दर्शकको अवस्था हेर्दा दुईवटा चलचित्र बजारमा एकसाथ राम्रो खपत हुने देखिन्छ। बजारमा माग हेर्दा दुई चलचित्र आउनुमा म जुधेको मान्दिनँ, यो भिडियोको लागि दिएको ट्याग मात्र हो अनमोलले भनेका छन्।